नमस्ते, good morning, welcome back to my channel होइन। अब अघिको भिडियो हेर्ने साथीभाइहरूले थाहा पाइहाल्नुभयो होइन, हामी कहाँ जानु लाग्छ भनेर। अनि अब यहाँ सक्दो आफूले सक्दो डोनेट गर्न हामी जाँदैछौँ होइन, के कस्तो सक्छ थोरै धेरैमा। अनि त्यहाँ अब मन्दिर बनाउँदैछ होइन, एउटा ठुलो बुद्ध भगवान्को भनौँ न, अब चाहिँ ठुलो एउटा मूर्ति बनाउँछ। अनि आफूले हामीले जति सक्छौँ त्यति चाहिँ डोनेट सानोतिनो। फाइनली हामी चाहिँ अब त्यो ठाउँ आइसक्यो है, आयो भनौँ न। त्यो अब एउटा डाँडा, ए हेर्नु त यहाँ ठ्याक्कै यो तलै देखिरहनु भएको छ नि, यहाँनिर यहीँ तलै ए यता पुरा अब पूजा गर्दैछन् होइन, यहाँ देख्नुभएको छ नि। त्यहाँ पुगेर पनि यता डाँडातिर कता चढ्नुपर्छ कि, अब यहाँ मुनि ठ्याक्क पहिला हामी त्यहाँ पुग्छौँ है। अनि त्यहाँ पुगेर अनि त्यहाँ एकछिन बसेर होइन, त्यहाँ हेरेर अनि के पूजाहरू गर्दैछन्, अनि त्यहाँबाट हामी माथि जान्छौँ। जाने चाहिँ माथि हो। अब आयो भने त चारैतिर त्यो प्राकृतिकको बिचमा हराउन अथवा रमाउन चाहिँ होइन सही छ भनौँ न। चारैतिर अब काठमाडौँ जस्तो धुलो धुवाँ हरन भिडभाड छैन, जस चारैतिर अब प्राकृतिकले भरेको होइन, बिचमा हामी बस्दाको आनन्द छुट्टै मजा आउँछ नि, प्राकृतिकमा भुल्नु पाउँदा, प्राकृतिकमा रमाउनु पाउँदा होइन, त्यो जस्तो आनन्द, त्यो जस्तो चाहिँ खतरा डेन्जरै अफ रहेछ, अफ रोड रहेछ होइन। अनि बहिनी चाहिँ अब बस्नु डराएर उसलाई चाहिँ अब बस्नु पनि डर लाग्ने, उसलाई चलाउनु पनि डर लाग्ने होइन। अनि रोड चाहिँ यहाँ चाहिँ अलिकति यस्तो हेर्नु त यो अलि ठिक छ, माथि त पुरै त्यो ढुङ्गा फुटेर बनाएर आइपुग्यो है, यस्तो छ यो मुनि। अनि ठ्याक्क ऊ यहाँनिर ए यतापट्टि हेर्नु त यो माथि बाँस देख्नुभएको छ नि, अहिले जानुपर्ने हो यहाँनिर हेर्नु त। वा यो ढुङ्गा हो, मन्दिर भन्दा नि यो ढुङ्गा छैन, यो ढुङ्गा फोडेर चाहिँ बुद्ध भगवान्को मूर्ति बनाउनु लागेको रहेछ कि यहाँनिर हो त्यो डाँडामा। अहिले हामी यहाँ छौँ यहाँनिर। अघि मैले भिडियो बनाएको चाहिँ ऊ त्यहाँ माथि डाँडाबाट हेर्नु त ठ्याक्क त्यो डाँडा, ए रोड त खतरा रहेछ यो त, यस्तो अफ रोड होइन, पुरै कच्ची कच्ची ढुङ्गै ढुङ्गा के एकदम ठुल्ठुलो। अनि त्यहाँबाट अघि मैले बनाएको थिएँ, अनि त्यहाँबाट अनि यहाँ आयो, अनि यहाँबाट अहिले हामी त्यहाँ जान्छौँ, अनि त्यहाँबाट उता माथि जान्छु अनि पूजामा गएर अनि त्यहाँ पूजा एकछिन गरेर अनि अब ठुल्ठुलो गुरुहरू आउनुभएको छ अरे आज। अनि त्यही भएर मैले नि अब डोनेट आफूले कति सक्छ डोनेट होइन, डोनेट गर्ने। अनि म त्यही भएर नि हिजो यो समाचार थाहा पाउने बित्तिकै म हिजो काठमाडौँमा दुई घन्टाभित्र मैले त्यो न्युज सुनेर, यो समाचार सुनेर होइन, 2 घन्टाभित्र म खाना खाएर छिटो म दामन हिजो आएको हो कि, हिजो नै राति आइपुग्यो हो, यसकै लागि आएको। माथि जाँदै जाँदै थिएँ होइन, यता मन्दिर जाँदाखेरि, यहाँ पूजा गर्ने ठाउँमा जाँदाखेरि यहाँ हेर्नु न बिचमा कस्तो मजाले ढुङ्गामा कस्तो मजाले आर्ट गर्नुभएको छ क्या बाबा बाजेहरूले, हेर्नु त यहाँ यस्तो राम्रो हेर्नु त।
ल ल ल ल।
अनि हामी जाने चाहिँ अहिले यतापट्टि हो। त्यो बाँस हेर्नु त गाइज यार, यो मान्छे देखेर आत्तिँदैन भने यहाँ माथि पुग्नुपर्छ यो टुप्पोमा हेर्नु त, यसरी लग्यो होला उहाँहरूले बाँस हेर्नु त यहाँनिर नि। अनि अहिले हामी भएको यहाँनिर धेरै मान्छेहरू अगाडि आएछ, कोही 7 बजे कोही 8 बजे, हामी चाहिँ अब 10 बज्नु लागिसक्यो होइन। अब सबैले किन ढिलो आएको भनेर माथिबाट कराइसक्यो हामीलाई। अब आएर यतिखेर चाहिँ होइन सहयोगहरू खानासाना पनि बनाइदिनु पर्थ्यो नि त हामीले, हेल्प भनौँ न, अब दान मात्रै भनेको छ, ढिलो आएको छ मान्छे है। यहाँ त नि ए हेर्नु त पुरा खानासाना बनाउँदैछ यता है, अनि यता ए सबैले सहयोगहरू गर्दैछन् यता। पछि यो माथि यो बनिसकेपछि होइन एउटा पर्यटन क्षेत्र बनायो भने चाहिँ यहाँ खतरा मान्छे नै आउँछ कि साँच्ची नै हो। एकदम राम्रो मेहनत चाहिँ खतरा गर्नुभएको छ उहाँहरूले, वहीँहरू यहीँको बासिन्दाहरूले भनौँ न, अब यहीँको बासिन्दाहरूले यसै गर्नुपर्छ एउटा यस्तो। अनि यतापट्टि यो पनि भयो, भित्र आउँदा पनि होइन, भित्र पनि वा कस्तो मजाले कस्तो भनौँ न एकदम मेहनत तरिका उहाँहरूले बनाउनु भएको छ कि ए यस्तो होइन। यहाँनिर त्यो अघि बाटोमा आउँदाखेरि जस अब त्यहाँबाट आउँदाखेरि अघि हामी यताबाट आएको थियौँ नि, त्यहाँबाट आउँदा पनि त्यहाँ बाटोनिर पनि बनाएको थियो ढुङ्गानिर के, यस्तो मेहनत गर्नुभएको छ उहाँहरूले होइन। उहाँहरूलाई चाहिँ एउटा भनौँ न सपोर्ट अब अलिकति सक्दो डोनेट चाहिएको छ होइन। अनि त्यही भएर अब हामीले जति सक्छ त्यति चाहिँ गरेको राम्रो होइन। अब हामीले पनि धेरै त सकिँदैन, थोरैमा। गाइस हाम्रो अब सबैजना दिदी बहिनीहरू गाउँको उताको साथीभाइहरू होइन सबै हुनुहुन्छ खाना बनाउनुलाई, यसरी खाना बनाउने। अनि यता चाहिँ अब होइन ठुल्ठुलो गुरुहरू पूजा गर्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ खानासाना खाइवरी माथि डाँडामा चढ्छ होला, त्यो माथि होइन डाँडा, त्यो डाँडा देखेरै मलाई पिर लागिसक्यो कसरी चढ्ने भनेर। यता दिदीहरूले मस्यारा बनाउँदैछ होइन। अनि यता यो आलु भयो, आलुहरू बाउलीहरू होइन, अनि यता सागहरू टमाटरहरू।
दिदीबहिनीहरूले अब होइन आन्टीहरूले खाना अब बाँड्दैछ गुरुहरूलाई। अनि हेर्दै अनि हामी सबै यहाँनिर यसरी लाइनमा बस्दैछौँ। अनि खानासाना खाएर हामी अनि बल्ल त्यो डाँडामा जाने अरे। अब के सक्छ आफूले होइन, दान श्रमदान के सक्छ होइन, अनि त्यो लगेर जाने अरे। अब त्यो भनौँ न बाँसै बोकेर जाने अरे। बाँस अब हेरी हेरी मैले सक्छु कि सक्दैन तर ट्राई चाहिँ गर्छु होइन। तर इच्छा चाहिँ छ एउटा सानो बाँस बोकेर। अब यो भिड देखेर त अब मैले मेरो आफ्नै ज्यान पनि लान सक्दैन है, ट्राई चाहिँ गर्छु म। ल गाइस, हाम्रो चाहिँ अब खाना खाने टाइम भयो होइन, खाना खाँदैछौँ सबैजना बसेर। यहाँ हेर्नु त चारैतिर यहाँनिर बसेर खाँदैछन्, खाना खाँदैछन् होइन। मेरो खाना यो हो। अनि खाना खाएर यो डाँडा चढ्ने माथि गयो भने त्यहाँ आँट गरेको थियो होइन। यो डाँडा लिएर खै मलाई त सक्ला नसक्ला होइन। हुन त अब ठिक छ, यहाँसम्म आए कोसिस चाहिँ गर्छु, सानो भए पनि एउटा श्रमदान चाहिँ गरेर जान्छु। अब सानो बाँस हुन्छ कि के हुन्छ नि, ठुलो चाहिँ सकिँदैन, सानै बोकेर भए पनि जान चाहिँ गइन्छ होला। ल गाइज हेर्नु है, यो चाहिँ अब कति फिट माथि रहेछ भनेर 108 फिट होइन। अब गुरु रिम्पोछे चाहिँ अब तपाईँहरू पनि अब कोही इच्छुक हुनुहुन्छ भने आएर यसरी डोनेसन, आफूले केही डोनेसन होइन, सानोतिनो डोनेसन नभए अब श्रमदान भनेको चाहिँ यस्तो यो बाँस बोकेर त्यो माथि डाँडामा लाने हो होइन। गाइज यो हामी यही बाँस बोकेर जाँदैछौँ है। अब खानासाना पनि खाएर सक्यो, पूजाहरू पनि सबै सक्यो है। यो बाँस चाहिँ यता हुनुहुन्छ, हामी अब सक्नेहरू जानु लाग्यो होइन, नसक्नेहरू चाहिँ अब जानुहुन्न। अनि यो बाँस चाहिँ अब आफूले हेरेर, धेरै ठुलो नसक्नेले सानो होइन, सक्नेले अलिक ठुलै हेरेर। अब मैले त धेरै सक्दैन होइन, अब यही गर्नुकै लागि हामी त्यति टाढाबाट आएको छ, अनि अब गर्नु पऱ्यो, सानो ठुलो जस्तो हेर्छ हेरेर अब उठाउनु चाहिँ पऱ्यो। है हेर्नु है, यही हो लाने चाहिँ यस्तै हो। हामी यतिजना छ सबैजना है। यो चाहिँ अब भनौँ न आफूले यसरी गरेको एउटा श्रमदान चाहिँ राम्रो हुन्छ होइन, फलोफाप हुन्छ, राम्रो हुन्छ अरे जे होस् भनौँ न आफ्नो लागि भनेर अनि गर्नु लाग्यो। हामी यहाँ आयो, एकदम थाहा छ। फेरि हामी केटाहरूले चाहिँ अब केटा मान्छे चाहिँ हरियो होइन, अलिकति हरियो भारी अनि लामो खालको बोक्नुपर्ने रहेछ। अनि छोरी मान्छेले चाहिँ अब दिदीबहिनीहरूले चाहिँ सुकेको अनि अलिक छोटो छ, अब सक्नु हुँदैन नि त। अनि यहाँको मान्छेहरूले चाहिँ, यहाँ काम गर्ने मान्छेहरूले चाहिँ अब माथि डाँडामा लानु नसके पनि होइन, उहाँ एउटा ठाउँ छ अरे, त्यहाँ बाँस ल्याएर थुपार्दो रहेछ क्या। अब मुनिबाट रोडबाट त्यति लग्दा पनि आधी आधी लग्दा पनि राम्रै हुन्छ भन्नुभएको छ। अब हामी त्यहाँ आधीसम्म हेर्छौँ अनि के हुन्छ। अनि यहाँ दुईवटा स्टेप भनौँ, दुईवटा खुर्कुलो चढ्दा त हामीलाई यस्तो स्याँस्या बनायो। अब त्यो त यस्तो माथि त अनि यहाँ आइपुग्यो यसरी। तर बिचो बिचमा उहाँहरूले चाहिँ मान्छे राखिदिनु भएको रहेछ होइन, नसक्नेलाई ऊ त्यसरी राखिदिने अनि आधी बाटोबाट अरूले लाएर लानुहुन्छ। यहाँ हामी चाहिँ अब यसरी बिसाउँदैछ यहाँ गाई, यसरी। अन्त आमामा कम त गाह्रो छैन। अब अघि मैले मोटो ल्याएको थिएँ, अब यहाँ आएर फेरि साटेर पातलो लगेको। अब बानी छैन नि त, बानी नहुनेलाई चाहिँ एकदम गाह्रो हुनुहुन्छ। अब उहाँहरूले यहीँको मान्छेहरू गरिरहेको होइन, उकालो ओह्रालो भारी बोकेर चढिरहनु भन्नुलाई चाहिँ सजिलो हुन्छ। अब हामीलाई बानी नहुनेलाई चाहिँ गाह्रै हुँदो रहेछ गाइस। यसरी बिस्तारै बिस्तारै म अब त्यहाँ मुनि रोडबाट आउँदा पनि यहाँसम्म आउँदा पनि मैले 4-5 ठाउँमा चाहिँ बिसाइसकेँ होला। सो हाम्रो उहाँहरू पनि हुन्छ, हाम्रो बाजेहरू
हस्, सबैलाई टाइस खुसी लाग्यो दाइ आइपुग्नु भयो है। दाइको साथीहरू पनि आइदिनुहोस् पछि साथ सहयोग गर्नु यस्तो सम्राटको लागि।
सहयोगको लागि। ल है गाइस, ल आउनु है, ल भिडियो हेरेर आउनु है, सबैजना आइदिनु होला।
हजुर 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 हजुर, यसको लागि आइदिनुहोस्।
श्रमदान गर्नुको लागि ल गाइस आउनु है, आउनु। अब दान हामीले दान नसके पनि श्रमदानको लागि भने यसरी आइदिनु होला। अब माथि नसके पनि यति सके आधी बिचको बाटोसम्म हामीलाई लग्दै पनि एकदम धर्म हुन्छ अरे क्या, राम्रो हुन्छ अरे भनेर। अनि हामी पनि खानासाना खाएर डोनेसन पनि हल्का गऱ्यो होइन। डोनेसन चाहिँ अब चामल सामल हामीले बाँडेको अरे। अनि त्यो सकेर यति यो श्रमदानको लागि यता बाँस बोकेर हिँडेको छु। गाह्रो हुने रहेछ गाइस। अब त्यो माथिसम्म नसके पनि यहाँ आधी बाटोसम्म लगेर राख्ने, अनि त्यसपछि हामी फर्किन्छौँ होला। हेर्दै जाउँ के हुन्छ, माथिसम्म जाउँ के कस्तो हुन्छ। अनि बाँस नभए आधी बाटोसम्म राखेर फर्किन्छौँ, नभए बाँस राखेर माथिसम्म हेर्न पनि हामी पुग्छौँ होला। अन्त यहाँ भाइहरूले कसरी लग्यो होला, उहाँहरूको त बानी छ होइन, बानी हुनेहरूलाई त ठिकै छ होइन त। यहाँ यताबाट डाँडामा पनि पुगेछ एउटा भाइ, त्यहाँ माथि हामी धेरै माथि नै आइसक्यो भनौँ न लगभग। अब हेर्दै जाउँ गाई, सक्यो भने अब माथि पनि लगिन्छ होइन, नसक्यो भने अब यहीँनिर आधी बाटोसम्म हेरौँ के हुन्छ। अब हामीले त भारी बोक्ने बानी छैन, एकदम गाह्रो हुँदो रहेछ क्या। अनि यसरी पानी बिचमा राखिदिनु भएको रहेछ, बिस्तारै फेरि लान्छौँ हामी, पानी खान्छौँ अनि पानी खाएर फेरि बिस्तारै लानुपर्छ। या साह्रै गाह्रो हुँदैछ गाइस।
हुन त यस्तो रोड हामीलाई होइन हिँड्ने बानी छैन नि त हामीलाई। अब यस्तो कहिले गरेको छैन, सानैदेखि यस्तो भारी बोकेर हिँडेको छैन, हामीलाई गाह्रै हुँदो रहेछ। अब हामीलाई यो बाँस बोकेर त कुरा छोडिदिनु, यत्तिको अब यो खाली ज्यानै हिँड्नुलाई पनि हामीलाई सक्दैन नि त। अनि यसरी बाँस यति लामो बाँस बोकेर जाँदा त अनि यस्तो सानो एउटा पातलो ल्याउँदा त यस्तो भयो। उहाँहरू हेर्नु त, उहाँ भाइहरूलाई हेर्नु त, ऊ त्यो अगाडि तान्ने भाइले त दुईवटा बाँस, अनि यता पछाडि बस्ने भाइले पानी। आम्मामा तगडा रहेछ हौ यो बाटो नि। हेर्नु त यहाँ ठाडै छ, ठाडै बाटो यस्तो छ, ठाडो यस्तो नि ठाडै छ यस्तो नि, उहाँ डाँडा पुग्नुपर्छ। अघि आधी बाटोसम्म लाने विचार गरेको थियो, अहिले त हुँदा हुँदा अब आधीभन्दा पनि बढी आइसकेछ होइन। अझै यताबाट ऊ यो साइडतिर यतातिर साइडतिर जानुपर्छ। अनि यता बिचमा अझै आउँदै हुनुहुन्छ भाइहरू। म त यति लामो त्यो नि त। अनि अब बाटो चाहिँ ठाडो ठाडो चाहिँ लानलाई एकदम गाह्रो क्या। अनि त्यही भएर एकछिन रेस्ट गरेको मैले। आमामा यहाँको मान्छेले कसरी बोक्यो होला फाइनली हेर्नु त। अब हामीले ल्याएको बाँसहरू होइन, अनि हामीभन्दा अगाडि ल्याएको धेरै मान्छेहरू पनि बाँसहरू यस्तो छन्। अनि टन्नै बाँस अनि यहाँ ल्यायो होइन, अनि यसरी ल्याएर यो डोरीले यसरी तान्ने लाने रहेछ कि माथि। यो डोरी देख्नुभएको छ नि, डोरी तानेर माथि माथि यसरी लाने रहेछ। अनि म पनि अब यहाँसम्म आइसक्यो होइन, यसरी भर्याङहरू बनाइदिएर म पनि यहाँ माथिसम्म आइसक्यो। अनि किन माथि नजाने भनेर यसरी गएर माथि टपसम्म एकछिन गएर भिडियो बनाएर आउँछु। अनि भाइहरू अनि दिदीहरू चाहिँ नजाने रे, त्यही माथि नै तलै बस्ने रे, नजाने अरे। अनि म चाहिँ एकछिन माथि गएर भिडियो बनाएर आउँछु भनेर क्या। खतरा रहेछ आमामा, हिँड्नुलाई पनि यो भर्याङ त लाउन ल धेरै गाह्रो रहेछ गाइस, म डर लाग्यो है। यो बाँस यो भिडियो चाहिँ म बनाउँदिनँ, म माथि पुगेर तपाईँलाई त्यस्तो टपमा त आएको छैन होइन, अझै पनि आधी नै छ है मुनि हेर्नु त गाइस। आमामामामा अघि हामी भएको त्यो मुनि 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 घर देख्नु हो, यो मुनि मुनि घर त्यहाँतिर थियो हामी, हो त्यहाँतिर थियो होइन। अनि अन्त हामी हो आमामामामा यो अझै आधीमा आइपुग्यो हामी अहिले। ए हेर्नु त यसरी हो ठाडै छ यस्तो यार। यो ढुङ्गा फोडेर बनाउनु लागेको रहेछ कि भगवान्को मूर्ति, यस्तो छ हेर्नु त है। जति हाइट भयो त्यति रिङ्गट लागेको जस्तो फिल हुने क्या यहाँ हेर्नु त। अनि यहाँ अनि अघि यति बाटोसम्म त भर्याङ छ होइन, अब यहाँबाट यति भर्याङ अनि त्यहाँबाट छैन, ऊ बहिनी चढिरहेको छ नि त्यहाँबाट छैन, त्यहाँ त यस्तो यस्तो बाँसमा मात्रै जानुपर्ने। अनि ऊ त्यहाँनिर ठ्याक्क यता मान्छेहरू हुनुहुन्छ कि काम गर्ने, त्यहाँसम्म चाहिँ पुग्नु पाए हुन्थ्यो भनेर चाहिँ अहिले बाँस चाहिँ यो डाँडा नै, यो डाँडामाथि नै गर्नु लागेको रहेछ होइन। यो डाँडाबाट पनि माथि ठ्याक्क त्यो ठ्याक्क डाँडासम्म पुऱ्याउनु लागेको रहेछ बाँस चाहिँ, त्यहाँसम्म पुऱ्याएको नरहेछ। त्यहाँसम्म पुऱ्याउनुलाई चाहिँ उनीहरूले डोरी तान्दो रहेछ। अब यहाँ हामी आधी बाटोसम्म आउँदा चाहिँ भर्याङ थियो, भर्याङले गर्दा सजिलो भयो होइन। अनि यहाँ माथि यो माथि हेर्नु त अब ठ्याक्क आउनु चाहिँ लाग्यो, अब त्यहाँबाट भर्याङै छैन, जाउँ नजाउँ कस्तो भयो क्या, जान्छु बिस्तारै बिस्तारै समातेर जान्छु, तर झर्ने बेला गाह्रो हुन्छ नि त, खुट्टा काम्ने थरर यस्तो हुन्छ। अहिले झर्ने बेलामा पनि अब यहाँबाट मुनि घर उताको अहिले फर्किँदा पनि हामीलाई त्यस्तै हुन्छ नि। आधी बाटोसम्म आयो, अब यहाँबाट भर्याङ पनि छैन, जाउँ नजाउँ दोमन भयो। अब फेरि यहाँसम्म आइसक्यो होइन, किन अब यहाँसम्म आएर नजाने भन्ने जस्तो नि। हामी माथि आइसक्यो भने त यहाँनिर यसरी भाइहरूले यसरी तानेर होइन, डोरी अब मुनि सकिँदैन त, यो सम्भवै छैन। हेर्नु त यस्तो ढुङ्गा माथि यो चट्टानेलाई दियो भने नि यहाँ रुखसम्म चाहिँ लाने अरे, बनाउने अरे होइन, त्योभन्दा माथि चाहिँ होइन अरे। अनि यसरी दुईजना तानेर अनि यताबाट तानेर हिँड्थ्यो, यसरी तान्ने हो नि त। त्यो मलाई आउँदा पनि एकदम डर लाग्ने, भर्याङ हुँदासम्म त ठिकै थियो, समाति समाति जसो जसो आयो होइन। अनि जब त्यो भर्याङ नभएपछि एकदम खुट्टा पनि त्यो लग लग काम चाहिँ एकदम गाह्रो भएको थियो क्या। हुन त दुइटा भाइले यसरी तानेर गाह्रो छ भाइ। We are on the top होइन, झर्ने माथि आउनु चाहिँ आयो, पछि भाइ नै पछि अहिले त्यो बाइक यसरी तान्ने, डोरीले तान्ने होइन, उहाँ दुइटा भाइले यसरी तान्नुहुन्छ। अनि तानेर अनि यताबाट यता पास गर्ने, अनि यताबाट फेरि माथि दुईजना अझै काम गर्ने भाइहरू बस्नुहुन्छ। अनि यो चाहिँ उयो रुखसम्म माथि देख्नुभएको छ नि यो रुख, त्यो रुखसम्म मात्रै अरे, त्यसपछि इन्डिङ गर्ने अरे। अनि त्यसपछि बल्ल यहाँनिर यो ढुङ्गा अब फोडेर यहाँ अब भगवान्को मूर्ति बनाउने अरे। यसरी हेर्नु त, यसरी तान्नुहुन्छ है। म मुनिबाट कसरी तान्नु होला तपाईँ आफै कल्पना गर्नु न, यो यस्तो भिड जस्तो ठाउँमा होइन, यस्तो चट्टान जस्तो ठाउँमा यो बाँस ल्याएर यो गर्नु सानोतिनो मान्छेले कहाँ सकिन्छ हौ। तपाईँ हामीले चाहिँ गाह्रै छ होइन, तर मैले आँटेको भएर चाहिँ अब मैले गर्छु यो श्रमदान चाहिँ म गर्छु भनेर आज जे छ अब पुरा भयो फाइनली होइन। अब तपाईँहरू पनि इच्छा हुने मान्छेहरू साथीभाइहरू कोही हुनुहुन्छ भने आएर गर्नु होला, यो आनन्द पाउँछ है। यसरी निकाल्ने, अब यति नगर्न सके पनि अब दान हुन्छ नि, डोनेट आफूले के सक्छ होइन, चामल नुन तेल जे सक्छ त्यो सानोतिनो गरेको राम्रो हो अरे हामीलाई होइन। अब हामीले त्यो दान पनि गऱ्यौँ होइन, श्रमदान यो बाँस पनि बोकेर आयो, सानो अब पातलो भए पनि जोस बोकेर आयो।
हरियो झन् गरम हुँदैछ।
अब तपाईँ आफै भन्नु न, त्यो मुनिबाट आएर होइन, तपाईँहरू आफै भन्नु न आएर पनि होइन, अनि यो उकालो चढेर यहाँ मुनिसम्म आएर पनि यो माथि पनि टपमै चढ्यो क्या।
ऊभित्र त पानी पनि
म त्यता बसेको थिएँ होइन, यता यहाँ दुइटा भाइहरूले बाँसहरू तान्ने यताउता, अनि हामी अघि भएको चाहिँ त्यहाँ तलबाट आएको होइन, यो तलबाट आयो, यस्तो तल छ नि त। अहिले फेरि हामी त्यहाँ तल जानुपर्छ, टपमै आइसक्यो होइन। अब यो टपमै यहाँबाट माथि छैन, अब यहाँबाट उयो माथि यता रुख देखिरहनु भएको छ नि तपाईँले, यो रुख हो त्यहाँसम्म मात्रै अरे, त्यहाँबाट चाहिँ अनि यो बाँसको काम सकिन्छ होइन। अनि त्यसपछि यो जुन यो ढुङ्गाहरू छ नि, अब यो फोडेर चाहिँ भगवान्को मूर्ति अब बनाउनुहुन्छ अरे उहाँहरूले। यति छ ल गाइस, हेर्नु त टपमा आयो। यहाँ बिचराले, यहाँ दाईहरूले भाइहरूले कसरी गर्नुभयो होला आमामा, यस्तो हेर्नु त यहाँ पुरै बाँस बाँधेर है। ल गाइस यति थियो भिडियो, हेरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सक्छु भन्ने आएर दान अब श्रमदान के सक्छ होइन, गरिदिएको राम्रो। झर्दैछु फाइनल्ली है, यता माथिबाट हेर्नु त, अघि हामी टपमा गएर पनि यहाँ भाइ आउँदैछ, यता टपबाट आएर भिडियो बनाउनु एकदम गाह्रो कि यहाँनिर ठाडो छ नि त, अनि एकदम डर लागि डर लागि। यसरी यहाँ दुइटा बहिनीहरू पनि मजाले चढ्दैछन् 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 फेरि यसरी झर्दैछ नि, झर्नु लाग्छ हेर्नु पुरै समातेर खुट्टा काम्ने क्या गाइस, अलिकति डर डर लाग्ने होइन, खुट्टा थर्र काम्ने हुन त चढ्दाखेरि चाहिँ गाह्रो भएन होइन, यसरी झर्दाखेरि चाहिँ एकदम खुट्टा थर्र काम्ने क्या समय समय यसरी हेर्नु त, यसरी हेर्नु त झर्ने, त्यो झरेर भिडियो बनाउनु पनि डराउने गाइस यार, भर्याङ पनि अब एकदम के बाङ्गो बाङ्गो टाइपको होइन, समातेर झर्नुपर्छ नि त, यसरी झर्ने। मामा यहाँ त साँच्ची बुढाबुढी मान्छेहरू सक्नु हुँदैन साँच्ची हो। अब हामी यस्तो जवान मान्छेलाई त यस्तो गाह्रो हुन्छ होइन, अनि बुढाबुढी मान्छेहरू सक्दैन साँच्ची नै। हामी चाहिँ दुइटा हात समातेर यसरी झरेको, तर झर्न अलिकति सजिलो भयो। अघि के अरे अघि माथि चढ्दा त आमामामा डर लागेर त्यो भर्याङ पनि हल्ला जस्तो भएर, हुन त अघि हामीले त्यो उकालो पनि चढेर आएर बाँस पनि ल्याएको थियो नि त, त्यो बाँस पनि ल्याएर एकैचोटि त्यस्तो भएर त्यस्तो भएको जस्तो लाग्यो। यहाँ झर्दै हुनुहुन्छ भाइहरू, पुगिसक्यो उनीहरू त अब तगडा छिटछिटै हिँड्छ है, अब आफू सक्दैन होइन, बिस्तारै समाति समाति झर्नुपर्छ। उनीहरू तल पुगिसक्यो। विस थियो, इच्छा थियो गाइज, पुरा भयो है। यहाँसम्म आउने एउटा डोनेट गर्ने अनि एउटा श्रमदान गर्ने है इच्छा थियो। अनि इच्छा त अब यहाँसम्म चढ्छ भनेर चाहिँ थाहा थिएन, तर मुनि त्यो सोचेको थिएन नि इच्छा चाहिँ, त्यो मुनि बाँस लिएर त्यहाँसम्म आउने भन्ने चाहिँ इच्छा नै थियो कि। त्यहाँ आएर होइन यो माथि बाँस बनाएको ठाउँमा, यो बाँस लगाएर माथि बनाएको ठाउँमा चाहिँ चढ्छु भनेको चाहिँ अब सोचेको चाहिँ थिएन। अनि यहाँसम्म आइसक्यो होइन, यहाँसम्म आएर यत्रो अब श्रमदान गराएछ, यहाँसम्म आएर पनि किन नजाने माथि टपमा होइन भनेर त्यो सोचले चाहिँ अनि हामी सबैजना एउटा भाइ अनि दुईवटा बहिनी अनि म सुद्धा हामी चारजना चढ्यो। अनि माथि चार पाँचजना दाजुभाइहरू काम गर्ने हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई भेटेर पनि आयो। अनि त्यही हो, अब बिस्तारै आउँदैछु, यहाँ देखाउनु पनि पऱ्यो नि सबैजनालाई यसरी चढ्यो भनेर। तल यस्तो अघि हामी ल्याएको बाँसहरू यही भयो होइन। अनि यो यहाँनिर हुन्छ, यहाँबाट चाहिँ एकजना दुईजनाले बाँस तान्नुहुन्छ, अनि माथि चाहिँ दुईवटाबाट त्यो डोडीले अघि देखाएको थिएँ नि तपाईँहरूलाई, त्यहाँ गएर तान्ने हो। अघि हामी यहीँ माथि थियो, अब हामी तल गएर भेट्छौँ, हामी तल जाँदैछौँ अहिले। त्यो ठाडो उकालो चढेर है माथि हामीले पुऱ्यायो। यहाँनिर हेर्नु त, आमामामा, जो पायो त्यो चाहिँ आउनु सक्दैन गाइस, एकदम गाह्रो हुन्छ, स्यास्या पनि हुने, उकालो चढ्न नसक्ने है। अब हामी त बाँस बोकेर धन्न सक्यो, मैले त अब बिच बाटोबाट गिभअपै गर्न लागिसकेको थियो। सबैजनाले यहाँ आएपछि होइन गर्नै पर्छ भनेर सोचले नै गरियो। अब हामी झर्दै थियो है, अनि ठ्याक्कै यहाँ आउँदाखेरि हेर्नु यो मूलको पानी के कस्तो दामी, यस्तो चिसो के हेर्नु त यहाँ, वा यहाँ ठ्याक्क अब यस्तो यो भित्रभित्रबाट आएको यो पानी खान्छौँ हामी, पानी खाएर निस्किन्छौँ। चिसो चाहिँ एकदम मिठो, चिसो मिठो है। यो चाहिँ अब यो जुन बाँस बोकेर आउने मान्छेहरूलाई होइन खानको लागि सजिलो हुन्छ भने उहाँहरूले भाँडामा यसरी बिचमा चाहिँ पानीको भाँडाहरू यसरी राखिदिनु भएको रहेछ क्या। ऊ त्यहाँ माथि पनि थियो, त्यहाँ माथि पनि थियो, यसरी राखिदिएको सजिलो। अब हामी टाढाबाट आउने मान्छेहरूलाई चाहिँ सजिलो होइन, अनि जो बाँस बोकेर आउने मान्छे सबैलाई सजिलो जस यसरी राखिदिएपछि होइन सजिलो भयो नि त। तल आइपुग्यो, अब हामी फर्किन्छौँ। अनि ठ्याक्कै फर्किने बेला अब घर जाने भनेर ठ्याक्क अब रेडी भइसकेको थियो होइन, अनि फर्किन्छु भनेर बाटोमा यसो जाँदै थियो, ठ्याक्कै यहाँ बुद्ध भगवान्को मन्दिर देखेँ कि मैले। हेर्नु त ठ्याक्क कस्तो मजाले बनाएको रहेछ है, राम्रो छ स्पट ल। हेर्नु त, ए हेर्नु त कस्तो मजाले बनाएको छ कि है, कस्तो राम्रो। हामी अघि गएको त्यहाँ माथि गाइज ल, यो माथि बाँस देख्नु, यो माथि यतापट्टि हो ल। हामी त्यही डाँडामा थियो अघि, त्यो डाँडामा पुगेर नि त्यो बाँस माथि नै हामी चढेको पनि थियो। वेल गाइज, अब हामीले यहाँ पनि हेऱ्यो होइन, अब यसो अब हामी फर्किन्छौँ होला। इच्छा आकाङ्क्षा सबै पुरा होस्, मनले चाहेको इच्छाहरू आकाङ्क्षाहरू सबै पुरा होस् है, अब राम्रो होस्। उहाँहरूले पनि अघि आशीर्वाद दिनुभयो। अब बाँस चाहिँ अब उहाँहरूले नि अब यहाँको गुरुहरूले पनि भन्नुभएको थियो, बाँस चाहिँ अब होइन सानै लग्यो पनि ठुलै लग्यो नि यहाँबाट माथि लाग्नु भनेको नै अब हाम्रो लागि एउटा कर्म कमाउनु होइन, एउटा धर्म अरे क्या, अनि त्यही भएर आशीर्वाद दिनुभएको थियो। वेल अब भिडियो यति नै थियो आजलाई होइन। यति भन्दै म आजको भिडियो चाहिँ है इन्ड गर्न जाँदैछु गाइज। धन्यवाद भिडियो हेरिदिनु भएकोमा होइन। भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि धन्यवाद सबैलाई, बाई। बाँसहरू चाहिँ यही हो, यस्तै हो होइन, यता अनि यता अनि उता अनि यता अनि उता तलसम्मै छ। अनि जाने बाटो चाहिँ यही हो, अघि हामी गएको जाने माथि यतैबाट चढ्ने चाहिँ त्योबाट ऊ माथि टुप्पोमा यस्तै छन् बाँसहरू।